नमस्कार, आज म यहाँहरूलाई योजनाको बारेमा चाहिँ विशेष गरी 15 योजनाको समीक्षा र 16औं योजनाको सोच, लक्ष्य, उद्देश्यहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। हाम्रो नेपालमा विक्रम सम्वत 2013 सालदेखि योजनाबद्ध विकासको प्रक्रिया थालनी भएको हो र अहिले 7 दशकसम्म आइपुग्दा 15वटा योजनाहरू सम्पन्न हुँदैछन् असार मसान्तसम्म। र असार मसान्तपछि साउन 2081 साउन महिनादेखि चाहिँ पञ्चवर्षीय 16औं योजना कार्यान्वयनको चरणमा जाँदैछ। यसै परिवेशलाई लिएर म यहाँहरू समक्ष आज उपस्थित भएको छु। यहाँहरूलाई लोकसेवा आयोगबाट सञ्चालन गरिने सम्पूर्ण परीक्षाहरूमा नेपालको योजनाको बारेमा चाहिँ सोधिने भएकोले यो अत्यन्तै महत्त्वपूर्ण सामग्री रहेको छ। यस योजनाले हामीलाई विभिन्न किसिमको जानकारीहरू प्रस्तुत गरेको छ। त्यही फेरिफेरीमा रहेर म यहाँहरू समक्ष पहिला 15 योजनाको समीक्षाको बारेमा यहाँहरू समक्ष राख्न चाहन्छु र त्यस पश्चात 16औं योजनाको लक्ष्य, उद्देश्य, सोचहरू के के छ त्यो बारेमा यहाँहरूलाई जानकारी गराउने नै छु। अब लागौँ 15 योजनाको समीक्षातर्फ। 15 योजनाले दीर्घकालीन सोच 2100 अन्तर्गत पहिलो 5 वर्ष समृद्धिको आधार सिर्जना गर्ने लक्ष्यका साथ कार्यान्वयनमा ल्याएको 15 योजनाको नतिजा मिश्रित रहेको छ भनिएको छ। 14 योजनाले तयार गरेको उच्च आर्थिक वृद्धिको आधार, सङ्घीयताको कार्यान्वयनको सुरुवात, राजनीतिक स्थिरता, लामो समयदेखि कायम रहेको विद्युत लोड सेडिङको अन्त्य तथा अक्सर भइरहने बन्द हडतालको अन्त्यको पृष्ठभूमिमा 15 योजना अवधिमा औसत 9.6% उच्च आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। तर 15 योजनाको पहिलो वर्ष नै कोभिड-19 को महामारीले गर्दा देशको आर्थिक अवस्थामा गम्भीर असर परेका कारण चाहिँ अर्थतन्त्र चाहिँ खुम्चिन गयो। त्यसै गरी सङ्क्रमण नियन्त्रणका लागि गरिएको बन्दाबन्दी, सामाजिक दूरी कायम गर्नुपर्ने व्यवस्थाले अर्थतन्त्रलाई चाहिँ यो उत्पादन रोजगारी प्रभावित भयो भनेर यसमा चाहिँ उल्लेख गरिएको छ। म विशेष गरी लोकसेवाले सोध्न सक्ने डाटाहरूको बारेमा यहाँहरूलाई जानकारी गराउन सक्छु। हाम्रो यो 15 योजनाको आधार वर्ष 76-77मा आर्थिक वृद्धि 2.4%ले ऋणात्मक रहन गयो पहिलो वर्षमा चाहिँ। कोभिड-19 महामारीको अक्सर यो 76-77मा यति 2 खर्ब 89 अर्ब र 77-78मा चाहिँ 3 खर्ब 33 अर्ब बराबरको कुल राष्ट्र उत्पादन क्षति पुगेको भनेर यसमा समीक्षा गरिएको छ। 4% बिन्दुले गरिबी बढेको र सो अनुसार थप 12 लाख जनसङ्ख्या गरिबीको रेखामुनि पर्न गयो। यो कोभिड-19 को कारणले गर्दा यस्तो भएको भन्ने अनुमान गरिएको थियो। औपचारिक अनौपचारिक क्षेत्र र वैदेशिक रोजगारी चाहिँ सङ्कुचन हुन पुग्यो भनिएको छ यो अवधिमा। त्यसै गरी कोभिड-19 को महामारीका कारण चाहिँ आन्तरिक पर्यटन क्षेत्रमा पनि प्रभावित रह्यो। त्यसले गर्दाखेरि हाम्रो आय खुम्चिन पुग्यो। उद्योग व्यवसायहरू बन्द गरिएको अवस्था, आपूर्ति श्रृङ्खला टुटेको अवस्था हैन, अनि सार्वजनिक यातायातहरू बन्द भए। यसले गर्दाखेरि आर्थिक गतिविधिमा चाहिँ कमी आएको कारण चाहिँ विद्युत खपतमा भारी गिरावट आयो भन्ने गरिएको छ। र महामारीको अवधिमा उद्योग क्षेत्रको उत्पादन घट्न पुग्यो। यसमा चाहिँ उद्योग क्षेत्रमा पनि त्यति सन्तोषजनक देखिएन। अनि कोभिड-19 अवधिभर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानीलाई प्रोत्साहन गरेकाले सर्वसाधारण विद्युतीय भुक्तानीको बानी विकास हुन गयो भनेर यसलाई चाहिँ पोजिटिभ रूपमा लिएको छ। औपचारिक कारोबारहरू वृद्धि हुन सहयोग पुग्यो भनेको छ। त्यसै गरी कोभिड-19 को सुरुवातको समयमा उपभोगमा कमी आउँदा बाह्य क्षेत्रमा केही सुधार आएकोमा बन्दाबन्दी खुकुलो हुनासाथ आर्थिक क्रियाकलापमा आएको तीव्रताले बाह्य क्षेत्रमा दबाब सिर्जना हुन गयो भनिएको छ। उच्च आयात भयो, कमजोर निर्यात भयो, न्यून विप्रेषण आप्रवाहका कारण चालु खाता चाहिँ उच्च रहन गयो भनिएको छ। यसमा शोधान्तर घाटा चाहिँ उच्च हुन गयो, हाम्रो शोधान्तर चाहिँ घाटा उच्च हुन देखियो। विदेशी विनिमय सञ्चितको उच्च दर घट्न थाल्यो, जसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दा मौद्रिक नीति, कसिलो मौद्रिक नीति समेत लागू गर्नुपर्ने अवस्था आयो भनेर यसरी चाहिँ यसमा समीक्षा गरिएको छ। यसै गरी यी कुराहरू रहे।
अब यसमा चाहिँ कोभिड-19ले चाहिँ सूचना तथा सञ्चार क्षेत्रमा एउटा महत्त्वपूर्ण अवसर सिर्जना गर्यो भनेको चाहिँ इन्टरनेट सुविधामा विस्तार भई यो विद्युतीय माध्यमको प्रयोगमा वृद्धि ल्याएको छ। यो कोभिड-19 पश्चात चाहिँ जस्तो हामी जुम मिटिङहरू मार्फत धेरै मिटिङहरू चाहिँ त्यति बेला चाहिँ बन्दाबन्दीको समयमा जुम मिटिङ मार्फत पनि हामीले चाहिँ धेरै कन्फरेन्सहरू, धेरै मिटिङहरू त्यसबाट चाहिँ गऱ्यौँ, धेरै क्लासहरू सञ्चालन भयो होइन। अहिले ती पश्चात चाहिँ अहिले पनि विभिन्न क्लासहरू चाहिँ जुम मिटिङबाट गर्ने, भर्चुअल माध्यमबाट गर्ने बानीको विकास भएको छ। त्यसमा चाहिँ प्रयोगकर्ताहरू बढेको छ। अनि त्यसपछि हाम्रो 15 योजना अवधिमा चाहिँ यो यसले एउटा मेन अझ अर्को चाहिँ कारण रुस युक्रेन बिचको द्वन्द्वको कारणले पनि हाम्रो अर्थतन्त्र चाहिँ अलिकता सुस्तता आएको देखिन्छ। पेट्रोलियम पदार्थ लगायतका आयातित वस्तुको मूल्य वृद्धिले गर्दाखेरि हाम्रो अर्थतन्त्रमा पनि नकारात्मक असर परेको देखिन्छ। यसै गरी हाम्रो आन्तरिक राजनीतिक स्थिरता पनि अपेक्षा अनुसार चाहिँ कायम हुन नसकेका कारण पनि हाम्रो अर्थतन्त्र त्यत्तिकै छ। र यो 2080 कार्तिकमा गएको भूकम्पले पश्चिम नेपालको जाजरकोट र रुकुम पश्चिम क्षेत्रमा चाहिँ धनजन क्षति पुर्यायो भनेर यसरी चाहिँ योजनामा समीक्षा गरिएको छ। 15 योजनाले तय गरेका नीति, रणनीति, कार्यनीति, कार्यक्रमहरूको चाहिँ कार्यान्वयन अपेक्षित रूपमा अघि बढ्न सकेन, जसले गर्दाखेरि योजना अवधिमा 9.6% औसत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको थियो। त्यसमा चाहिँ 2.6% को औसत वृद्धि हासिल मात्रै भयो, लिएको 9.6, तर हाम्रो के भयो त भन्दा 2.6% मात्र। आर्थिक वर्ष 80-81 आर्थिक वृद्धि 0.5%, प्रति व्यक्ति आय चाहिँ 1456 अमेरिकी डलर रहेको प्रारम्भिक अनुमान गरियो। कुल राष्ट्र उत्पादन कृषि क्षेत्रको योगदान चाहिँ घट्दै गएको देखिएको छ। उत्पादनमूलक क्षेत्र उद्योगको चाहिँ योगदान बढ्न सकेको छैन। 15 योजनाको अन्त्यसम्म कुल राष्ट्र उत्पादन कृषि, वन, मत्स्यपालन र उत्पादनमूलक उद्योगको योगदान 22.23%, सरी 22.3% र 6.5% क्रमशः रहेको अनुमान गरिएकोमा चाहिँ 24.1% चाहिँ यो कृषि, त्यसपछि 4.9% चाहिँ उद्योग, उत्पादनमूलक उद्योग गरेर यसरी योगदान रहेको छ। जिडिपीमा चाहिँ प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको योगदान चाहिँ 24.6 पहिलो, दोस्रो क्षेत्रको चाहिँ 12.5 र तेस्रो 62.9% रहने अनुमान गरिएको थियो। यसै गरी कुल राष्ट्र उपभोगमा भएको वृद्धिका कारण चाहिँ राष्ट्रिय बचत पनि लक्ष्यभन्दा न्यून रहेको भन्ने देखिएको छ। यसमा चाहिँ कुल राष्ट्र उत्पादन र कुल स्थिर पुँजी लगानी बिचको अनुपात योजनाको अन्त्यसम्ममा चाहिँ 41.6% पुर्याउने लक्ष्य लिएकोमा चाहिँ कति मात्रै भयो त 80-81 हाम्रो 24.5% यति कम चाहिँ देखिएको छ। यसै गरी यसमा चाहिँ डाटाहरू रहेको छ। अनि हाम्रो यो मुद्रास्फीति चाहिँ वार्षिक औसत मुद्रास्फीति 7.7% रहन गएको छ 79-80मा। यसै गरी कुल राष्ट्र उत्पादनसँगको अनुपात 15 योजनाको अन्त्यसम्ममा चाहिँ 15% र 49% क्रमशः रहेकोमा यो अनुपात चाहिँ 7% र 34.7% कायम भएको भनेर यसमा उल्लेख छ। यसै गरी हाम्रो कुल राष्ट्र उत्पादनमा कुल वैदेशिक लगानीको अनुपात 3% हुने लक्ष्य रहेकोमा चाहिँ आर्थिक वर्ष 79-80मा सो अनुपात 0.2% मात्र रहेको थियो। यसरी अर्थतन्त्र कमजोर उत्पादन क्षमता, बढ्दो उपभोग प्रवृत्ति, चालु खाता घाटा, विदेशी मुद्राको सञ्चितमा दबाब जस्ता कारणहरूले अर्थतन्त्रको बाह्य क्षेत्र व्यवस्थापनमा चुनौती थपिएको। योजनाको अन्तिम वर्षमा आइपुग्दाखेरि जलविद्युत उत्पादन, पर्यटन आगमन, विप्रेषण आप्रवाह र विदेशी विनिमय सञ्चित वृद्धि हुँदै गएको छ। अब चाहिँ सुधार हुँदै गएको छ हाम्रो अर्थतन्त्र भन्ने दिशामा चाहिँ अगाडि बढेको छ यो। अब यसमा आवधिक योजनाको कुल लगानीको अनुमान भनेर यहाँ लेखिएको छ। प्रत्येक योजनामा टोटल हाम्रो कति लगानी थियो त भनेर यहाँ उल्लेख गरिएको छ। यसमा चाहिँ पहिलो योजना 2013 देखि 18 सम्म थियो, 5 वर्ष थियो। त्यसमा चाहिँ 0.33 अर्ब रुपियाँ भनेको छ। यसमा अब अहिले 15 योजना चाहिँ हाम्रो कति थियो त भन्दा 92 29.29 अर्ब चाहिँ रहेको थियो। अब यसमा उपलब्धिहरूमध्ये यहाँ महिला साक्षरता दर 30 वर्ष अघि चाहिँ 25% थियो भने 78मा हाम्रो कति पुग्यो त भन्दा 69.4% पुगेको भनिएको छ। महिलाको नाममा रहेको घर वा जग्गा वा घर जग्गा दुवैको स्वामित्व 23.8% परिवारमा पुगेसँगै महिलाहरूको सम्पत्तिमा अधिकार स्थापित हुने क्रम बढेको भनेर देखाइएको छ। निजामती सेवामा महिलाहरू चाहिँ अहिले 27.7% पुगेको छ। त्यस्तै मातृ मृत्यु दर घट्दै गई 151 जना प्रति लाख जीवित जन्ममा सीमित भएको छ होइन यसमा। त्यस्तै बाल मृत्यु दरमा का सूचकहरूमा पनि उल्लेख्य सुधार भनेको छ, यसमा चाहिँ सुधार हुँदै गएको देखाइरहेको छ। अर्को चाहिँ हाम्रो यो खानेपानी, आधारभूत खानेपानी तथा सरसफाइ सेवा अधिकांश घर परिवारमा पुगेको छ भनेर भनिएको छ। कुल 96.7% अहिले चाहिँ विद्युत पहुँच पुगेको जनसङ्ख्या यति 96.7 रहेको छ भनेर यहाँ देखाएको छ डाटाले। तपाईँहरूले यी डाटाहरू चाहिँ सरसर्ती हेर्नुभयो भने यसबाट लोकसेवाले सोध्न सक्ने डाटाहरू यहाँ रहेका छन्। अब हाम्रो चाहिँ यो 15 योजना सँगसँगै दीर्घकालीन सोच 2100 भनेर हामीले दीर्घकालीन सोच सहितको 2100सम्मको दीर्घकालीन सोचहरू लिएको थियो, जसमा चाहिँ हाम्रो यसमा 2076देखि 2100सम्म 25 वर्ष दीर्घकालीन सोच राखेको थियो। 15 योजनाले चाहिँ नेपाल सरकारले यो 25 वर्षीय दीर्घकालीन सोच अगाडि सारेसँगै यो दीर्घकालीन सोच अनुसार नै 15देखि 19औं योजना समेत गरी 5वटा आवधिक योजनाहरू कार्यान्वयन गरिने भनेर यसमा चाहिँ रहेको छ। तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ यसरी ट्विस्ट गरिदिन सक्छ, सोधिदिन सक्छ। दीर्घकालीन सोच के थियो त 15 हाम्रो भन्दा समृद्ध नेपाल अनि सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेर रहेको थियो। यसमा चाहिँ समुन्नत, स्वाधीन र समाजवाद उन्मुख के छ त भन्दा हाम्रो थ्री स भन्छ नि, समुन्नत, स्वाधीन र समाजवाद उन्मुख चाहिँ हाम्रो अर्थतन्त्र कस्तो खालको अर्थतन्त्र भन्दा हाम्रो समुन्नत, स्वाधीन र समाजवाद उन्मुख हुन पर्यो र अर्थतन्त्र सहितको समान अवसर प्राप्त, स्वस्थ, शिक्षित, मर्यादित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक भनेर दीर्घकालीन सोच राखेको छ। यसमा चाहिँ दीर्घकालीन सोचमा पनि अझ दुईवटा राष्ट्रिय लक्ष्य लिएको छ, समृद्धिको लक्ष्य र सुखको लक्ष्य भनेर। समृद्धिको लक्ष्य अन्तर्गत चाहिँ चारवटा कुरा र चाहिँ सुखको लक्ष्य अन्तर्गत यी चारवटा कुरा चाहिँ रहेको छ। यो चारवटा कुरा चाहिँ हजुरहरूले लोकसेवाको लागि घोक्नै पर्छ। यी कुराहरूलाई चाहिँ रिटर्न पेपरमा यहाँहरूले चाहिँ एड गर्न सक्नुहुन्छ, जसले गर्दा हजुरहरूको चाहिँ रिटर्न पेपर उत्कृष्ट हुनसक्छ। यसरी दीर्घकालीन सोचका प्रमुख परिमाणात्मक लक्ष्यहरू र प्रगतिको अवस्था भनेको छ। अब यसमा चाहिँ हाम्रो लक्ष्यहरू आर्थिक वृद्धि चाहिँ हाम्रो 75-76 6.8% रहेको थियो भने 79-80मा चाहिँ हाम्रो 3.5% रहन गयो र 2100सम्म चाहिँ 10.5% रहन लक्ष्य लिएको छ। यसै गरी यो डाटाहरू रहेको छ, यसमा चाहिँ हजुरहरूले सर र हेर्नु होला यहाँहरूलाई चाहिँ। अब यसरी विकास प्रयासमा देखेका मूलभूत समस्या तथा चुनौतीहरू भनेको छ। यो चाहिँ लेख्ने पेपरको लागि यहाँहरूलाई अझ उत्कृष्ट, अझ सहयोगी बन्नेछ। यहाँहरूले यो सर र एकचोटि हेर्नुभयो भने यसमा चाहिँ के के कुरा छ भन्दा मेन मेन यहाँहरूलाई म हाम्रो निरन्तरको न्यून आर्थिक वृद्धि हाम्रो चुनौती छ होइन। अर्को अर्थतन्त्रमा संरचनागत समस्याहरू छ, उत्पादन मूलक उद्योग क्षेत्रको सङ्कुचन छ होइन, द्वितीय क्षेत्रको घट्दो योगदान छ, प्राथमिक र द्वितीय क्षेत्रको दरिलो आधार बिनाको तृतीय क्षेत्रको विस्तार भनेको छ। हाम्रो प्राथमिक क्षेत्र र द्वितीय क्षेत्रको दरिलो आधार बिना चाहिँ तृतीय क्षेत्रको विस्तार भयो भने त्यो दिगो हुँदैन भनेर भनिन्छ। न्यून उत्पादन र उत्पादकत्व बढ्दो उत्पादन लागत, हाम्रो लागत चाहिँ एकदम बढ्दो छ होइन, तथा कमजोर प्रतिस्पर्धी क्षमता, हाम्रो क्षमता नै प्रतिस्पर्धा गर्ने क्षमता हाम्रो कमजोर छ। कृषिप्रतिको बढ्दो विकर्षण, हामी अहिले चाहिँ ग्रामीण स्तरमा धेरै जमिनहरू बाँझो रहने र ग्रामीण स्तरमा रहेका जनसङ्ख्याको अधिकांश हिस्सा चाहिँ विदेशी नै त्यो हाम्रो प्रवृत्ति छ। त्यसले गर्दाखेरि हाम्रो कृषिप्रतिको बढ्दो विकर्षण पनि रहेको छ। आधारभूत खाद्य पदार्थमा समेत परनिर्भरता, हाम्रो अधिकांश खाद्य पदार्थहरू चाहिँ परनिर्भर नै हुनुपर्ने अवस्था देखिएको छ, किन भन्दा हाम्रो उत्पादनै न्यून छ। उपभोगमुखी आयात तथा निर्यात, न्यून निर्यात क्षमता र उच्च व्यापार घाटा, हाम्रो व्यापार घाटा नै एकदम उच्च छ।
होइन। अनि त्यसपछि उपभोगमुखी आयात छ हाम्रो, उत्पादनमुखी छैन कि उपभोगमुखी छ। त्यस्तै गरी आन्तरिक रोजगारीका सीमित अवसरका कारण वैदेशिक रोजगारीका लागि युवा जनशक्ति पलायन। यसरी चाहिँ हाम्रो युवा जनशक्ति चाहिँ विदेशिने गर्दाखेरि चाहिँ हामीलाई जनशक्ति समेत कमी देखिएको छ। सामाजिक सुरक्षाका छरिएका कार्यक्रम, सामाजिक सुरक्षाका चाहिँ एकदम छरिएर रहेका एकीकृत कार्यक्रम चाहिँ त्यस्तो देखिँदैन। त्यसलाई चाहिँ एकीकृत रूपमा चाहिँ कानुन बनाएर नीति निर्देशिकाहरू चाहिँ एकीकृत बनाएर त्यसरी चाहिँ सामाजिक सुरक्षा प्रदान गर्न सकियो भने देखिन्छ। हाम्रो चुनौतीपूर्ण छ त्यो पनि। न्यून सुरक्षा अनुभूति, सुरक्षाको अनुभूति न्यून छ, कमजोर व्यवस्थापन छ होइन। अनि दायित्व बढ्दै गएको छ, हाम्रो सामाजिक सुरक्षामा चाहिँ दायित्व बढ्दै गएको छ। प्रत्येक बजेटमा हाम्रो केही न केही हिस्सा चाहिँ सामाजिक सुरक्षा भत्तामा नै रकम थपिँदै गएको छ। उत्पादन प्रणालीसँग नजोडिएको शिक्षा प्रणाली, उच्च शिक्षामा गुणस्तर, यी कुराहरू हजुरहरूले सर यसरी हेर्नुभयो भने यहाँबाट मनन गर्न सक्नुहुन्छ र यो लेख्ने पेपरका लागि एकदम अत्यधिक महत्त्वपूर्ण छ। अब यो त थियो हाम्रो 15औं योजनाको समीक्षाका कुराहरू। 15औं योजनामा के के उपलब्धि भयो, के के उपलब्धि हुन सकेन भन्ने कुरा सरसर्ती सटिक रूपमा चाहिँ मैले यहाँ प्रस्तुत गरेँ। र हामी अब लाग्छौँ सोह्रौँ योजनाको सोच उद्देश्य। हाम्रो सोह्रौँ योजनाको सोच के छ होइन, सोह्रौँ योजनाको सोच, त्यसपछि हाम्रो सोह्रौँ योजनाको उद्देश्य, रणनीति र रुपान्तरणका क्षेत्रहरूमा चर्चा गर्नेछु। सोह्रौँ योजनाले सुशासन, सामाजिक न्याय र समृद्धि, यो चाहिँ सुशासन एउटा, त्यसपछि सामाजिक न्याय र समृद्धिको लक्ष्य लिएको छ। कसरी हामीले यसरी हेर्दाखेरि सोह्रौँ योजनाले चाहिँ हाम्रो 15औं योजनामा चाहिँ यो दीर्घकालीन सोचसहितको समृद्धि र सुखका मूलभूत तत्त्वहरूलाई चाहिँ आत्मसात गर्दै, त्यसलाई पनि छोड्ने होइन, त्यसलाई आत्मसात गर्दै हामीले सोह्रौँ योजनामा चाहिँ सुशासन, सामाजिक न्याय र समृद्धि कायम गर्ने भन्ने सोच चाहिँ यसको रहेको छ है। अनि यस्तै गर्दै हामीले के छ भन्दा हाम्रो सामाजिक न्याय स्थापित गर्दै हासिल भएको समृद्धिलाई चाहिँ के गर्ने भन्दा दिगो बनाउने, दिगो समावेशी बनाउने, समुन्नत बनाउने र एवं अनुभूति योग्य हुनेछ भनेर भनेको छ। समृद्धि चाहिँ यसरी दिगो, समावेशी, समुन्नत एवं अनुभूति योग्य हुनेछ भनेर चाहिँ यसरी प्रक्षेपण गरेको छ। अब हाम्रो उद्देश्य पनि त्यही अनुसार रहेको छ। हाम्रो सोच दीर्घकालीन सोच जुन थियो योजनाको, त्यही अनुसार चाहिँ हाम्रो चाहिँ उद्देश्य रहेको छ। हाम्रो सुशासन कहाँ कहाँ रहने त भन्दाखेरि एउटा राजनीतिक क्षेत्रमा सुशासन हुनु पर्यो, प्रशासनिक क्षेत्रमा हुनु पर्यो, न्यायिक क्षेत्रमा हुनु पर्यो। यसमा मात्रै भएर भएन कि हाम्रो निजी तथा गैर सरकारी क्षेत्रहरूमा पनि सुशासन कायम गर्नु पर्यो। त्यो यो उद्देश्य लिएको छ सुशासन कायम गर्ने। जस्तो पोलिटिकल क्षेत्र भनेको हामीले कसरी सम्झिनुहोस् तपाईँहरू भन्दाखेरि व्यवस्थापिका सम्झिनु, संसद सम्झिनु, संसदमा चाहिँ जनप्रतिनिधिहरू हुन्छन्, ती जनप्रतिनिधिहरू नै सरकारमा सहभागी हुने हुन्। त्यसले गर्दाखेरि त्यो क्षेत्र पनि यो राजनीतिक क्षेत्र अथवा संसद नै जनप्रतिनिधि क्षेत्र नै के हुनु पर्यो भन्दा सुशासन, त्यहाँ पनि सुशासन कायम गर्नु पर्यो। प्रशासनिक क्षेत्र भनेको कार्यपालिका सम्झिनुहोस् तपाईँले, हाम्रो तिनवटा अङ्ग सम्झिनुहोस् कि हामीले व्यवस्थापिका, त्यसपछि यो कार्यपालिका र न्यायपालिका, तिनवटा अङ्ग सम्झिनुहोस्, सम्झिँदाखेरि सजिलो हुन्छ होइन। त्यसपछि निजी क्षेत्र सम्झिनुहोस्, सरकारपछि सरकारभन्दा बाहिर के हुन्छ भन्दा निजी तथा गैर सरकारी क्षेत्र हुन्छ, ती क्षेत्रहरूमा सुशासन कायम गर्ने भनेर सम्झिनु भने यसरी सम्झिन सजिलो हुन्छ। त्यसपछि अब सामाजिक न्याय कायम गर्ने भनेको छ, सामाजिक न्याय स्थापित गर्नु भनेको छ होइन। सामाजिक न्याय स्थापित गर्नलाई के गर्नु पर्यो भन्दा यहाँ लेखिदिएको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा र सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्ने। यसरी सम्झिनुहोस् तपाईँ कहाँ कुन क्षेत्रमा सामाजिक न्याय कायम गर्ने भन्दा स्वास्थ्य, शिक्षा, रोजगारी, सामाजिक सुरक्षा होइन, अनि सार्वजनिक सेवा प्रवाह क्षेत्रमा चाहिँ सामाजिक न्याय कायम गर्ने। अब हाम्रो समृद्धि भनेको छ, समृद्धि कसरी हुन्छ त भन्दा चाहिँ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्ने। मानवीय जीवन पनि समृद्ध हुनु पर्यो, जनताको उनीहरूले चाहिँ अनुभूति हुने खालको सेवा, अनुभूति हुने खालको स्वास्थ्य, शिक्षा, रोजगारी त्यो खालको चाहिँ हुनु पर्यो। उनीहरूको मानवोचित जीवन जिउनका लागि आवश्यक पर्ने कुराहरू हुन्छ जुन हो त्यो मानव त्यो उनीहरूले प्राप्त गरेको हुने र राष्ट्रिय अर्थतन्त्रमा पनि समृद्धि ल्याउने खालको यो दुइटै क्षेत्रमा चाहिँ समृद्धि ल्याउने, एउटा मानवीय क्षेत्रमा होइन, मानवीय जीवन क्षेत्रमा, एउटा राष्ट्रिय अर्थतन्त्रमा पनि समृद्धि ल्याउने भनेर यो तिनवटा कुराहरू चाहिँ फोकस गरेको छ। यहाँहरूले यसरी सम्झिन सक्नुहुन्छ। त्यस्तै समष्टिगत रणनीति भनेर चाहिँ यहाँ उल्लेख गरिएको छ। अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय, यहाँ पनि सुशासन, सामाजिक न्याय, समृद्धि, यो तिनवटा कुरा आइहाल्छ होइन, हाम्रो उद्देश्यमा यो छ। अनि हासिल गर्नु नै सोह्रौँ योजनाले अवलम्बन गर्ने मुख्य रणनीति हो भनेको छ। संरचनागत अर्थतन्त्रको चाहिँ संरचनागत रूपान्तरण गर्नु पर्यो, त्यो मार्फत चाहिँ हामीले के गर्नु पर्यो भन्दा द्रुत विकास, र हाम्रो माथिको उद्देश्य हासिल गर्नु यसको मुख्य रणनीति भनेर उल्लेख गरिएको छ। यस क्रममा चाहिँ संरचनागत रूपान्तरणका लागि पहिचान गरिएका क्षेत्र अवलम्बन गरिने समष्टिगत रणनीति निम्नानुसार छन् भनेर भनेको छ। अब हाम्रा रणनीतिहरू के के हुन् त भन्दा यहाँ रणनीतिहरू विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरू हटाउने, हरूको पहिचान गर्ने, सम्बोधन गर्ने र निराकरण गर्दै उत्पादन, उत्पादकत्व र प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने भनेको छ होइन। हाम्रो अगाडिको योजनामा के थियो भन्दा उत्पादन र उत्पादकत्व बढाउने, उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने थियो नि हाम्रो रणनीति हो। त्यस्तै चाहिँ यसमा चाहिँ त्यसलाई ल्याएर थप गर्यो। अनि हाम्रो के छ त भन्दा हाम्रो विकासका सबै क्षेत्र तथा आयामहरूमा देखिएका अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्ने, एउटा चाहिँ विकासमा देखिएका समस्याहरू, अर्को चाहिँ उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने भनेको प्रतिस्पर्धात्मक क्षमता थप दिएको छ, त्यसमा चाहिँ तपाईँहरूले यसरी सम्झिन सक्नुहुन्छ। अर्को दोस्रो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बिचको अन्तर सम्बन्ध हो। यो चाहिँ कसको अन्तर सम्बन्ध कार्यात्मक क्षमतालाई मजबुत बनाउँदै अनि दिगो विकास योजना कार्यान्वयन, हाम्रो चाहिँ दिगो विकास योजना कार्यान्वयन गर्ने। यसरी हामीले सठिक रूपमा पनि बनाएर हामीले सम्झिन सक्छौँ। यहाँ चाहिँ लामो भए पनि सङ्घ, प्रदेश, स्थानीय तह तिनै तह हाम्रो होइन, हाम्रो तिन तह छ सरकार। त्यसपछि सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र हाम्रो अब यी सरकारी पिपिपी भन्छ नि, त्यसमा चाहिँ हाम्रो यो संविधानको उद्देश्यले नै हाम्रो सरकारी, निजी, सहकारी क्षेत्रलाई विकास गर्दै उच्च दिगो आर्थिक वृद्धि हासिल गर्ने भन्ने चाहिँ संविधानको उद्देश्य छ नि, हो त्यसलाई चाहिँ यहाँ जोडेको हो। संविधानसँग पनि हामीले यसरी संविधानका कुराहरू समेत यसरी गर्न सक्छौँ। अब त्यसपछि हाम्रो अर्को तेस्रो रणनीति रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा। अघि माथि हाम्रो एक नम्बरको रणनीति पनि विकासका सबै क्षेत्र तथा आयाममा भन्ने थियो, यसरी चाहिँ सम्झिन सक्नुहुन्छ हजुरहरूले त्यसलाई एउटै बुँदामा। अनि ती क्षेत्रहरूको आयामहरूमा के गर्ने भन्दा लैङ्गिक मूल्य प्रभावीकरण गर्ने होइन, त्यसपछि आधुनिक प्रविधिहरूको प्रयोग गर्ने, वातावरण चाहिँ संरक्षण गर्ने र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकरण गर्ने, यसरी सम्झिन सक्नुहुन्छ हजुरहरूले, सजिलो छ यसरी चाहिँ। अनि अध्ययन अर्को चार नम्बरको रणनीतिमा के छ भन्दा अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रमहरू कार्यान्वयन गर्ने। भनेको हाम्रा नीति र विकासका कार्यक्रमहरू के हुन पर्यो भन्दा अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित त्यस्ता खालका नीतिहरू हामीले कार्यान्वयन गर्ने भन्ने चाहिँ यहाँ उल्लेख गरिएको छ। क्षेत्रगत रूपमा अवलम्बन गरिने रूपान्तरणकारी रणनीति सम्बन्धित परिच्छेदमा उल्लेख गरिए बमोजिम हुनेछ भनेको छ। अरू चाहिँ रूपान्तरणकारी रणनीतिहरू चाहिँ हाम्रा सम्बन्धित क्षेत्रहरू जुन छन् ती परिच्छेदहरूमा चाहिँ उल्लेख गरिएको छ, त्यो विषयगत रूपमा भनेर भनेको छ। मेन चाहिँ हाम्रो योजनाको रणनीति चाहिँ यी चारवटा भए। अब त्यो क्षेत्रगत रूपमा रहेका रणनीतिहरू चाहिँ परिच्छेद अनुसार चाहिँ सम्बन्धित विषयका परिच्छेद अनुसार चाहिँ उही उल्लेख गरिएको छ। सोही अनुसार हामीले हेर्दाखेरि र हुन्छ हाम्रो सिलेबसमा कुन कुन टपिकहरू मिल्छ र योजनामा कुन कुन क्षेत्रहरू छन् ती क्षेत्रहरूलाई चाहिँ हामीले हेरेर अनि अध्ययन गर्न सक्छौँ। अर्को चाहिँ हाम्रो संरचनात्मक रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेको छ। यी संरचना प्रमुख क्षेत्रहरूमा चाहिँ हाम्रो यसमा चाहिँ जम्मा जम्मी कतिवटा हाम्रो 13वटा होइन, 13वटा चाहिँ रूपान्तरणका प्रमुख क्षेत्रहरू भनेर उल्लेख गरेको छ। समष्टिगत आर्थिक आधारहरूको सबलीकरण र उच्च आर्थिक वृद्धि गर्ने होइन, समष्टिगत आर्थिक आधारहरूको चाहिँ सबलीकरण गर्ने र उच्च आर्थिक वृद्धि हासिल गर्ने। अर्को चाहिँ उत्पादन र उत्पादकत्व र प्रतिस्पर्धा क्षमता, अघि हाम्रो रणनीतिमा पनि यही थियो, आइहाल्छ सबै ठाउँमा आउँछ, यो अभिवृद्धि गर्ने। अनि उत्पादनशील रोजगारी एउटा, अर्को चाहिँ मर्यादित श्रम र दिगो सामाजिकलाई चाहिँ प्रमुख क्षेत्रको रूपमा दिएको छ। स्वस्थ, शिक्षित र सिपयुक्त मानव पुँजी निर्माण गर्ने। मानव पुँजी कस्तो हुनु पर्यो भन्दा स्वस्थ हुनु पर्यो होइन, त्यसपछि शिक्षित हुनु पर्यो र सिपयुक्त पनि हुनु पर्यो। यी तिनवटा कुरा चाहिँ यसको चाहिँ हेल्थ, त्यसपछि एजुकेसन, त्यसपछि स्किल। यसमा चाहिँ के हुनु पर्यो भन्दा एउटा हेल्थ, एउटा एजुकेसन, एउटा चाहिँ स्किल होइन, एचइएस भन्ने बन्ने भयो सूत्र। यसरी चाहिँ हजुरहरूले गर्न सक्नुहुन्छ। एचइएस मानव पुँजी निर्माण गर्ने होइन, यसरी चाहिँ HE भयो होइन, he plus S गरिदिनुहोस्। ही भनेको मान्छे नै हो, मान्छेकै मानव पुँजी भनेको मानिस नै हो। उसको चाहिँ के हुनु पर्यो भन्दा स्वस्थ स्वास्थ्य पनि के हुनु पर्यो, शिक्षित हुनु पर्यो ऊ र सिपयुक्त हुनु पर्यो, त्यो खालको मानव पुँजी निर्माण गर्ने भन्न खोजेको यसमा चाहिँ हजुरहरूले यसरी हेर्न सक्नुहुन्छ। अब अर्को चाहिँ हाम्रो के छ भन्दा गुणस्तरीय भौतिक पूर्वाधारहरू हो। भौतिक पूर्वाधारहरू हाम्रो के हुनु पर्यो भन्दा गुणस्तरीय भौतिक पूर्वाधार विकास गर्ने र सघन अन्तराबद्धता। जस्तो हाम्रो 15 योजनामा जुन जुन कुराहरू पढाएको थियौँ हामीले चाहिँ त्यसलाई नै यसरी प्रमुख क्षेत्रको रूपमा यहाँ राखिएको छ। हजुरहरूले चाहिँ 15 योजना घोकिसक्नु भएको छ, यो घोक्न एकदम सजिलो हुन्छ पढ्नलाई। अनि योजनाबद्ध, त्यसपछि दिगो होइन, उत्थानशील सहरीकरण र बस्ती विकास गर्ने होइन, कस्तो खालको त भन्दा योजनाबद्ध, दिगो र उत्थानशील। अर्को चाहिँ हाम्रो लैङ्गिक समानता अनि सामाजिक न्याय र समावेशी समाज हो। यो संविधानको उद्देश्यमा पनि छ, यो हजुरहरूले ख्याल गर्नुभएको छ कि नै, राजनीतिक उद्देश्यमा चाहिँ यो उल्लेख गरिएको छ। लैङ्गिक समानता, सामाजिक न्याय, समावेशी समाज होइन भनेर चाहिँ उल्लेख गरिएको छ। अनि प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास, प्रादेशिक तथा स्थानीय अर्थतन्त्रको सुदृढीकरण र सन्तुलित विकास कसको त भन्दा प्रादेशिक र स्थानीय अर्थतन्त्र पनि गर्नुपर्ने देखियो। अर्को चाहिँ गरिबी तथा असमानता न्यूनीकरण र समतामूलक समाज। यो गरिबीलाई पनि यहाँ जोडेको छ, असमानता, गरिबी र असमानता न्यूनीकरण गर्नु पर्यो र समतामूलक समाज निर्माण गर्नु पर्यो। त्यसै गरी प्रभावकारी वित्त व्यवस्थापन अनि पुँजीगत खर्च क्षमता अभिवृद्धि गर्नु पर्यो। पुँजीगत क्षमता पनि खर्चको, पुँजीगत हाम्रो खर्च कति हुन्छ, पुँजीगत खर्च त तपाईँको एकदम न्यून हुन्छ, त्यो भएर चाहिँ पुँजीगत खर्च क्षमता हाम्रो कमजोर भएको भएर त्यो क्षमतालाई अभिवृद्धि गर्ने यहाँ चाहिँ रूपान्तरकारी प्रमुख क्षेत्रको रूपमा उल्लेख गरिएको। अनि शासकीय सुधार तथा सुशासन प्रवर्धन भनेको छ। शासनमा चाहिँ सुधार गर्ने, शासन कस्तो हुनु पर्यो भन्दा लोकतान्त्रिक हुनु पर्यो होइन, समावेशी हुनु पर्यो, जनमैत्री हुनु पर्यो होइन, जनकेन्द्रित हुनु पर्यो। उनीहरूको चाहिँ उनीहरूले अपेक्षा गरे अनुसारको, जनताले अपेक्षा गरे अनुसारको, जनताले अनुभूति हुने गर्ने खालको शासकीय प्रबन्ध व्यवस्था गर्नु पर्यो। त्यसमा चाहिँ सुशासन कायम गर्नु पर्यो। हाम्रो भ्रष्टाचारजन्य क्रियाकलापहरू होइन, अनुचित लाभका कुराहरू, त्यसपछि सम्पत्ति शुद्धिकरणका कुराहरू चाहिँ लाई न्यूनीकरण गर्दै सुशासन प्रवर्धन गर्नुपर्छ भन्ने कुरा रहेको छ। हाम्रो यो पर्यावरणको कुरा राखेको छ यहाँ, जैव विविधता होइन, हाम्रो जलवायु परिवर्तन अहिले विश्वको ज्वलन्त समस्याको रूपमा, ज्वलन्त चुनौतीको विषयमा रहेको छ। हाम्रो हरित अर्थतन्त्र, अहिले चाहिँ हाम्रो हरित अर्थतन्त्र नयाँ कन्सेप्ट आएको छ, हरित अर्थतन्त्रलाई चाहिँ जोड दिएको छ यसमा चाहिँ। त्यसै गरी अति कम विकसित मुलुकबाट सहज स्तरोन्नति तथा दिगो विकास लक्ष्य कार्यान्वयन गर्ने भन्छ। हाम्रो दिगो विकास लक्ष्य चाहिँ सन् 2030 सम्मको दिगो विकास लक्ष्य रहेको छ। त्यो चाहिँ युएनओले जारी गरेको दिगो विकास लक्ष्य एसडिजी भन्छ होइन, 2015देखि 2030 सम्म त्यो दिगो विकास लक्ष्यले 17वटा लक्ष्य लिएको छ। ती लक्ष्यहरू पनि हाम्रो नेपालले पनि आन्तरिकरण गरी कार्यान्वयन गरिरहेको छ र त्यसलाई पनि अझ कार्यान्वयन गर्ने भनेर चाहिँ त्यसलाई त्यो हामीले लिएका लक्ष्य उद्देश्यहरू चाहिँ एचिभ गर्नका लागि यो लक्ष्य पनि कार्यान्वयन गर्ने भनेर यसरी उल्लेख गरिएको छ। र हाम्रो अर्को चाहिँ अति कम विकसित मुलुक छ होइन, त्योबाट चाहिँ सहज स्तरोन्नति गर्ने भन्ने कुरा उल्लेख गरिएको छ। यसरी हाम्रा प्रमुख क्षेत्रहरू रहे। अनि सोह्रौँ योजनाका परिमाणात्मक लक्ष्यहरू राखेको छ। सोह्रौँ योजनाले परिमाणात्मक लक्ष्यहरू त्यही यिनै उद्देश्य हाम्रो सुशासन, सामाजिक न्याय र समृद्धिको दीर्घकालीन सोच जुन छ, त्यही सोच अनुसार चाहिँ रूपान्तरण रणनीति तथा प्रमुख हस्तक्षेपकारी कारण गर्दा योजना अवधिमा हासिल गर्ने उपलब्धिहरू के के हुन्, प्रमुख सूचकहरूको आधार मापन गरिनेछ भनेर चाहिँ यसमा चाहिँ राखिएको छ। हाम्रो चाहिँ यसरी आधार वर्षमा यति स्थिति, यो स्थिति थियो र अब हाम्रो चाहिँ के हुन् स्थिति चाहिँ यो 85-86मा के गर्ने भन्ने कुरा यहाँ लेखिएको छ। विधिको शासन सूचकाङ्कमा चाहिँ हाम्रो 0.52 अहिले 79-80को आधार वर्षमा थियो भने अब यो 0.8 पुर्याउने लक्ष्य लिएको छ होइन। विश्वव्यापी प्रतिस्पर्धी सूचकाङ्कमा चाहिँ 52बाट 65 पुर्याउने। त्यसपछि भ्रष्टाचार न्यूनीकरण अनुभूति सूचकाङ्कमा चाहिँ 35बाट चाहिँ 43 पुर्याउने। अनि विद्युतीय सरकार विकास सूचकाङ्कमा चाहिँ 0.512बाट 0.6 पुर्याउने होइन, 600। यसरी चाहिँ यो सूचकाङ्कहरूको कुराहरू राखेको छ। चारवटा सूचकाङ्क राखेको छ यसमा अगाडि। अनि निर्वाचनमा मतदाताको सहभागिता कति छ भनेर अहिले चाहिँ हाम्रो 79-80मा 62 छ होइन, थियो भनौँ न, अहिले त 80-81 भइसक्यो थियो यो आधार वर्षमा, योजनाको आधार वर्षमा। अब चाहिँ 80-81मा चाहिँ 85 पुर्याउने लक्ष्य यो 85-86मा चाहिँ 85 पुर्याउने लक्ष्य लिएको छ। हाम्रो फर्चो यो हाम्रो अदालतमा दर्ता भएका मुद्दाहरू फर्चोटको सङ्ख्या एकदम न्यून नै हो, यो 64 भनेको चाहिँ न्यूनै हो। अनि यसलाई चाहिँ 75 पुर्याउने भनिएको छ। अनि त्यसपछि कुल विनियोजनमा खर्चको अनुपात 80बाट 90 पुर्याउने भनिएको छ। बेरुजु हाम्रो एकदम बेरुजु चाहिँ 10.9% भनेको छ। अब त्यसमा चाहिँ हामीले 5%मा झार्ने लक्ष्य एकदम घटाउन, यसलाई चाहिँ घटाउने लक्ष्य लिएको छ। यसलाई अझ न्यून गर्दै गयो भने बेरोजगारी शून्य बनाउन सकिने देखिन्छ। राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक भन्छ अहिले राष्ट्रिय परिचय पत्र बनाउने क्रम जारी छ। यसमा चाहिँ 64.4%ले लिइसकेका रहेछन् यो 79-80मा चाहिँ। अब चाहिँ 90सम्म 90 पुर्याउने, जस्तो 85-86मा 90%ले लिइसकेको हुने भन्ने लक्ष्य लिएको छ। अर्को 5 वर्ष मुनिका बालबालिकाको जन्म दर्ता 74%सम्मले गर्दा रहेछन्, अब 100% पुर्याउनु पर्छ भन्ने रहेको छ। यसै यसमा चाहिँ यसरी यसमा हाम्रो दीर्घकालीन सोच अनुसार चाहिँ सुशासन अन्तर्गत यी माथिका कुराहरू भए। अब सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरूमा, सामाजिक न्यायका राष्ट्रिय लक्ष्यहरूमा चाहिँ असमानता समायोजित मानव विकास सूचकाङ्क भनेर यसरी राखेको छ। सूचकाङ्कहरू चाहिँ 0.424बाट 6 पुर्याउने होइन। अनि त्यसपछि उपभोगमा आधारित गिनी सूचकाङ्क चाहिँ 0.300बाट चाहिँ 0.280मा पुर्याउने। अनि सम्पत्ति आधारित गिनी सूचकाङ्क यो भयो होइन। अनि यसपछि हामीले चाहिँ यी कुराहरू सबै कुराहरू एकचोटि सरसर्ती र घोक्न नै पर्छ। लोकसेवामा चाहिँ सोधिरहने यो चार्टबाट चाहिँ एकदम सोधिरहने यो उसको प्रिटेस्टका एक्जामहरूमा चाहिँ जिके को लागि चाहिँ एकदम महत्त्वपूर्ण यो टेबल हो। यो टेबल चाहिँ सबै कुराहरू हामीले घोकिसक्नुपर्ने हुन्छ। यसरी लैङ्गिक विकास सूचकाङ्क, त्यसपछि लैङ्गिक असमानता सूचकाङ्क, यसमा चाहिँ आधार वर्षमा यति थियो र हामी चाहिँ अब यति हाम्रो लक्ष्य छ भनेर चाहिँ हामीले कुनमा कति छ भनेर यसरी थाहा पाउनु नै पर्छ। महिलाको नाममा घर वा जग्गा घर यो दर्ता गरेका परिवार भनेर 23.8, यो एकदम इम्पोर्टेन्ट छ होइन। यो पनि सोधिरहेको छ पहिला पनि, जनसङ्ख्या जनगणनाको डाटामा पनि छ, यसमा पनि छ। 3.8बाट 35 पुर्याउने लक्ष्य भनेर भनेको छ। अनि यसपछि हाम्रो समृद्धिका राष्ट्रिय लक्ष्यमा चाहिँ तिनवटा यो जुन हाम्रो दीर्घकालीन सोच छ, सामाजिक न्याय, त्यसपछि होइन सुशासन, सामाजिक न्याय र समृद्धि भनेर। समृद्धिका लक्ष्यहरूमा चाहिँ के छ भन्दा प्रति व्यक्ति आय हाम्रो 14.56, 1456बाट हाम्रो 23, यो योजना अवधिको अन्तिम वर्षमा चाहिँ 2351 पुर्याउने लक्ष्य होइन। अनि गरिबी हाम्रो 20.3% रहेछ 79-80मा, अहिले अब 12मा झार्ने लक्ष्य लियो यसले होइन। त्यसै उपभोक्ता मुद्रास्फीति कति 7.7बाट 5मा झार्ने, मानव विकास सूचकाङ्क चाहिँ 601बाट 650 पुर्याउने, यो जति बढ्दै गयो अङ्क 1सम्म हुन्छ, 1देखि 0देखि 1सम्म भन्ने हुन्छ होइन। यसमा चाहिँ 1सम्म पुग्यो एकदम राम्रो भन्ने हो। अनि त्यसपछि मानव सम्पत्ति सूचकाङ्क भनेको 76 पोइन्ट यतिबाट यति 78 पुर्याउने होइन। अनि त्यसपछि वातावरणीय जोखिम, साक्षरता दर चाहिँ हाम्रो 76.2 छ अहिले 79-80मा। अब चाहिँ यसमा चाहिँ अब यो योजनाको अन्तिम वर्षमा चाहिँ 85 पुर्याउने लक्ष्य लिएको छ होइन 76बाट। त्यसपछि अपेक्षित आयु चाहिँ हाम्रो 71.3 रहेछ अपेक्षित आयु, अनि 73 पुर्याउने लक्ष्य लियो होइन। त्यसपछि अर्को चाहिँ हाम्रो यो 30 मिनटको दूरीमा स्वास्थ्य संस्थामा पहुँच भएको, 30 मिनटमा स्वास्थ्य संस्थामा पहुँच भएको परिवार, 30 मिनटको दूरीमा कति परिवारहरू पहुँच्छन् त भनेर यसरी 77बाट 90 पुर्याउने होइन। बेरोजगारी दर हाम्रो नेपालमा अहिले चाहिँ 11.4 यो बेरोजगारी दर, यसलाई 5मा झार्ने भन्ने लक्ष्य रहेछ। अनि श्रम उत्पादकत्व होइन, सडक घनत्वको कुराहरू, यो टेबल चाहिँ हजुरहरूले सरसर्ती एकचोटि घोक्नै पर्छ। यो घोक्यो भने हजुरहरूलाई चाहिँ 5 वर्षको लागि ढुक्क हो। फेरि यो एकचोटि घोक्नु भने 5 वर्षको लागि ढुक्क। हाम्रो प्रति व्यक्ति विद्युत उपभोग कति छ अहिले योजना अनुसार लक्ष्य लिएको छ भनेर सोधिदिन्छ। त्यसमा चाहिँ हजुरहरूले 3.380 चाहिँ आधार वर्षमा थियो। त्यसपछि 77 पुर्याउने लक्ष्य, 700 पुर्याउने लक्ष्य छ भनेर चाहिँ ठ्याक्क थाहा पाउनु पर्यो। विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति छ भनेर सोधिदिन्छ। त्यसमा चाहिँ 96.7 त्यो आधार वर्षमा 79-80मा थियो भने अब चाहिँ हाम्रो कति 100 पुर्याउने, 100% नै विद्युत पहुँच पुर्याउने लक्ष्य रहेको छ 85-86मा इन्टरनेट हो। यस्ता कुराहरू, यी कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो, जस्तो लेख्ने रिटर्न पेपरका लागि पनि चाहिने कुराहरू र यसमा जिकेको लागि पनि चाहिने कुराहरू, वस्तुगत एक्जामको लागि पनि चाहिने कुराहरू हुन्। 70.2% रहेछ, 90 पुर्याउने लक्ष्य लिएको छ होइन। यसरी महत्त्वपूर्ण कुराहरू मैले यहाँहरूमा सरसर्ती राखेँ। यो छैटौँ सोह्रौँ योजनाले 15 योजनाको समीक्षाका कुराहरू र 16औँ योजनाले लिएका दीर्घकालीन सोच, लक्ष्य, उदेश्य, रणनीतिहरूको बारेमा चाहिँ यहाँहरूमा चाहिँ सरसर्ती राखेँ मैले। यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने यहाँहरूले सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा पनि यो योजना 16औँ योजनामा रहेका अझ महत्त्वपूर्ण जानकारीहरूलाई एकीकृत गरेर यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। आउँदो आगामी भिडियोहरूमा चाहिँ यहाँहरूले यसबाट एकदम आफूलाई लोकसेवाद्वारा सोधिने एक्जामका लागि चाहिँ तयारी गर्नका लागि यहाँहरूलाई अति नै महत्त्वपूर्ण हुनेछ भन्दै आजको यो सोह्रौँ योजनाको जानकारी आज यहीँ समापन गर्दै यहाँहरूबाट ओझेल पर्छु। धन्यवाद, नमस्कार।